उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछाने र कांग्रेस महामन्त्री गगन थापाबीच वारपार सुरु भएको छ। संसदमा सहकारी हिनामिनाको विषयमा छानबिन समिति गठन नहुन्जेल संसद चल्न नदिने अडान कसेपछि यो विषय थप पेचिलो बन्दै गएको हो। महामन्त्री थापाले संसदमा आफ्ना भनाइ राख्दै रविले सहकारीमा गरेको हिनामिनाको प्रमाण हामीसँग छ भन्दै प्रमाणका कागज संसदमै देखाएपछि यो विषय थप जटिल र वारपारकै अवस्थामा पुगेको हो। संसदमा गृहमन्त्रीले आफ्ना भनाइ राख्न खोज्दा कांग्रेसले अवरोध गरेपछि उनले संसद परिसरमा आएर कुण्ठा पोखेका छन्। रविले कुण्ठा मात्रै पोखेका छैनन्, गगनलाई खुल्ला चुनौती नै दिन भ्याएका छन्। महामन्त्री गगन थापालाई आफूले सहकारीमा ऋण मागेको प्रमाण देखाउन चुनौती दिएका उनले त्यो प्रमाण देखाए आफू समिति होइन राजनीति नै छाड्ने बताए। संसदीय समिति कुनै ठुलो कुरा नभएको भन्दै रविले किर्ते गरेको कुरा होइन, लोन माग्नका लागि निवेदन दिएर ऋण मागेको प्रमाण दिए राजनीति छोड्ने र गगनले सकेनन् भने उनले राजनीति छोड्नुपर्ने रविको भनाइ थियो।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
संसदमा बोल्दै महामन्त्री थापाले गृहमन्त्री आफू संलग्न नभए समिति बनाउन किन डराएको, किन आत्तिएको भन्दै प्रश्न गरेका थिए र त्यही प्रश्नको जवाब रविले संसद बाहिर आएर फर्काएका हुन्। यता थापाले पनि रविको चुनौती सामना गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। छानबिन समिति गठन गरौँ भन्दा भाग्ने अनि बेतुकका गफ चुटेर केही नहुने भन्दै उनले आफू चोखो भएको भए रविको स्वर थामी नसक्नुको हुने बताए। कांग्रेस प्रमाणको आधारमा बोलेको भन्दै प्रमाणित नभए आफू त राजनीति छाड्न तयार भएको र कांग्रेसलाई पनि ठूलो धक्का हुने उनको भनाइ थियो। साथै थापाले गृहमन्त्री रविले अहिलेसम्म प्रमाण लुकाएको आफूले सूचना पाएको बताउँदै रूपन्देहीमा अनुसन्धान गरिरहेका प्रहरी दबाब थेप्न नसकेपछि गङ्गालाल अस्पतालमा उपचारका लागि भर्ना भएको समेत सुनाए। उनले आफूहरूको माग अब संसदभित्रै मात्र नरहने बताउँदै गगनले संसदबाट अब सडकमा आउने र पुष्टि भएन भने आफूले राजनीति नै छाडिदिने उद्घोष समेत गरे।
संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ। अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन। हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा ऊ तयार रहनुपर्छ।
गगनले संसदमा बोल्दै गर्दा गृहमन्त्रीमाथि कहीँ अभियोजन भएको छैन, अनुसन्धान भएको छैन भनेर झुट बोल्ने, रूपन्देही प्रहरी कार्यालयले गरेको अनुसन्धान, त्यहाँको अदालतमा भएका प्रमाणहरू पेश गरौँ, सहकारीमा आफैले लिखित गरेर माग फारम भरेको ऋण लिएको प्रमाण पेश गरौँ, 1 अर्ब रुपियाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ भन्दै आफूले बोकेका कागजहरू एक एक गरी गगनले फल्टाएका थिए। त्यसैको आक्रोश रविले संसद बाहिर आएर पोखेका हुन्। यसरी हेर्दा रवि कांग्रेसले उठाएको मागमा लचक हुन तयार देखिएका छैनन् भने उनी अब हडबडाउँदै व्यक्ति केन्द्रित राजनीति गर्दै कसैप्रति लक्षित हुन थालेका छन्। यसले स्वयं रविलाई त घाटा पुर्याउँछ नै, उदाउँदै गरेको रासपा पनि यसको शिकार नहोला भन्न सकिँदैन। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।